16वटा विद्यालय मुसिकोट नगरपालिकाको 16वटा स्कुल चाहिँ मैले हेर्ने गर्छु।
उम्,
अब डान्सर एज है, केटीहरू पछि नलाग्ने त कामै हुँदैन। जो पनि के जहाँ गए पनि मलाई चाहिँ अलि हैरान पार्ने। अब कलाले भरिपूर्ण भन्नुहुन्छ, कलाले भरिपूर्ण भएर के गर्ने? अब मैले लिएको मेडलले, प्रमाणपत्रले मलाई भविष्यमा खाना दिने होइन, त्यसको लागि त गर्नु पऱ्यो नि त। मलाई पनि त रहर छ नि त आफ्नै स्टुडेन्टहरूलाई चाहिँ राम्रोसँग सिकाएर चाहिँ उनीहरूलाई चाहिँ लाइक यसमा पनि केही न केही चाहिँ छ है, यसलाई पनि हामीले चाहिँ कन्टिन्यू दिएर आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भन्ने त बनाउनु त रहर त हामीलाई पनि छ।
उम्। हेलो लक्ष्मण भाइ, के छ, सन्चै छौ?
हेलो दिदी, एकदम ठिक छ। हजुरलाई कस्तो छ?
मलाई पनि एकदमै रमाइलो छ, ठिकै छ। भनेपछि आज अस्तव्यस्त समयलाई मिलाएर यहाँसम्म आइदिएकोमा धन्यवाद भन्न चाहन्छु। होइन, कतिको व्यस्तता छ दिनहरू?
दिनहरू चाहिँ व्यस्त नै भनौँ, अब कार्यव्यस्तता अब त्यही हो, अब काम गर्नु पऱ्यो। अब अहिलेको समयमा व्यस्त नभए त के गरिसकिन्छ र, गाह्रै छ।
हो, कामै छैन होइन।
एकदम एकदम।
भन्नाले चाहिँ यता चाहिँ डान्स टिचर गलकोटमा चाहिँ होइन, आफ्नै स्टुडियो पनि छ होइन।
स्टुडियो छ हजुर, एकदम
अनि प्लस चाहिँ यहाँबाट चाहिँ निरन्तर रूपमा चाहिँ गुल्मी ट्रेनिङको लागि जान्छौ होइन।
हजुर।
कति छ, कस्तो छ गुल्मीको अवस्था, कतिवटा स्कुलहरू छ?
गुल्मीमा चाहिँ अवस्था अहिले चाहिँ अब त्यही नै भनौँ, गलकोटभन्दा चाहिँ ठिकै ठिकै छ। अब काम हो, अब लाइक 16वटा विद्यालय मुसिकोट नगरपालिकाको 16वटा स्कुल चाहिँ मैले हेर्ने गर्छु। सो अहिले चाहिँ त्यही हो, एक एक महिनामा चाहिँ प्रत्येक विद्यालय घुमिराख्नुपर्छ, डुलिराख्नुपर्छ डान्स सिकाउने क्रममा।
भन्नाले 16वटा स्कुललाई कसरी टाइम दिने? अब जस्तै दुई दुई दिन एउटा स्कुलमा कि कस्तो कस्तो गरेर मिलाइरहेको छौ?
अब टाइम भनेको चाहिँ हजुरको त्यही हाम्रो नगरपालिकाले चाहिँ छुट्याएको समय अवधिमै चाहिँ सक्नुपर्ने हुन्छ, जुन समय चाहिँ हाम्रो एक एक महिनाको मात्रै दिनुभएको छ। सो त्यही नै हो, एक एक महिनाको समय छ हाम्रो विद्यालयमा डान्स सिकाउने।
अँ। भन्नाले यहाँबाट चाहिँ गुल्मी नै जानुपर्ने कारण चाहिँ के, गलकोटमा पनि कति धेरै स्कुलहरू छन्, किन गलकोट नगरपालिकाले चाहिँ यति राम्रो मान्छेलाई आफ्नै ठाउँमा अलिकति होइन ट्रेनिङहरू गर भनेर नदिएर उहाँ चाहिँ पठाउनुको कारण के होला यो?
अब त्यो कारण चाहिँ गलकोटमा त्यो पनि अलि चाहिँ चित्त दुख्दो कुरा नै हो, किनकि अब म गलकोटको बासिन्दा, अरू ठाउँमा गएर चाहिँ काम गर्नुभन्दा चाहिँ के हुन्छ भने चाहिँ अलि दुःखको कुरा नै हो। अब वहाँ गइसके पछाडि चाहिँ लाइक मुसिकोट नगरपालिकाले चिनेको ट्यालेन्ट गलकोटले नचिन्दै गर्दाखेरि अब त्यही हो, उहाँले चाहिँ माग गर्नुभयो। माग गर्ने क्रममा चाहिँ हरेक कुराहरू, हरेक गतिविधिहरू अनि सबै कामहरू चाहिँ गरेर चाहिँ उता सेटल भयो म चाहिँ।
भन्नाले गलकोट नगरपालिकाले चाहिँ अरू मान्छे खटाइरहेको छ कि, यो मैले चाहिँ बुझेको छैन होइन।
अब गलकोट नगरपालिकामा चाहिँ हाम्रो मुसिकोट नगरपालिकामा जस्तो चाहिँ सिस्टम रहेनछ। उहाँ चाहिँ हाम्रो हरेक कुराहरूलाई चाहिँ खेलकुददेखि लिएर कला सम्बन्धी कुराहरू लिएर हरेक कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरालाई चाहिँ अलि अगाडि बढाउनुहुन्छ। यहाँ चाहिँ त्यस्तो छैन, त्यो नभएको कारणले गर्दाखेरि होला चाहिँ यहाँ चाहिँ खासै स्थान चाहिँ नपाएको मैले। सो मुसिकोट नगरपालिकामा त्यही हो, अब चाहिँ हरेक कुराहरूको फेसिलिटी चाहिँ देखेको छु मैले। वहाँ चाहिँ अब डान्स टिचरको रूपमा चाहिँ म आफै स्वयं चाहिँ कार्यरत छु है, कला शिक्षक भनेर चिन्छन् जुन, अनि प्लस चाहिँ हजुरको चाहिँ खेल शिक्षक भयो। ठिकै छ, जे होस् राम्रो भइरहेको छ उता।
भन्नाले चाहिँ लक्ष्मणले चाहिँ यहाँबाट चाहिँ गुल्मी गएर चाहिँ दिनभरि दिनभरि काम गरेपछि फेरि कति बेला चाहिँ यहाँ कार्यक्रम के अरे यहाँ डान्स क्लास चाहिँ कति बेला खोल्छ?
डान्स क्लास चाहिँ हाम्रो सेड्युल हुन्छ, टाइम हुन्छ। डान्स क्लास चाहिँ हजुरको 5 बजेदेखि 7, ए सरी 5 बजेदेखि 6 बजेसम्म, 6 बजेदेखि 7, 7 बजेदेखि 8, 3 घन्टा चाहिँ सञ्चालन गर्ने गर्छौँ। त्यही नै हो। उता मर्निङमा गइसके पछाडि चाहिँ 4 बजे छुट्टी भइसके पछाडि फेरि आएर रिटर्न ब्याक चाहिँ हामीले यहाँ कार्यक्रम चाहिँ स्टार्ट गर्ने गर्छौँ।
अनि थकै लाग्दैन? यति धेरै काम गर्दा थकै लाग्दैन?
अब धौ त हुन्छ, अब भन्नुपर्दा है, धौ भएर चाहिँ के गर्ने काम हो। अब
भन्नाले यहाँ डान्स क्लासमा चाहिँ स्टुडियोमा चाहिँ कतिजना स्टुडेन्ट छन्?
स्टुडेन्ट चाहिँ अहिले खासै हुनुहुन्न। अहिले चाहिँ हाम्रो ठुला भाइ बहिनीहरूको चाहिँ रिहर्सल भइरहेको हुन्छ, प्रोग्रामको लागि प्र्याक्टिस गरिरहेका हुन्छौँ, कहिले चाहिँ सुटिङको कुराहरू आएको हुन्छ। सो त्यही हो, अहिले चाहिँ विद्यार्थी स्टुडेन्ट चाहिँ हुनुहुन्न, बट
प्रोग्राममा त धेरै हिँड्नुहुन्छ है साथीहरूलाई ल्याएर।
हजुर एकदम एकदम
अस्ति चाहिँ साँच्ची त्यो बसन्त मुभीमा पनि जानुभयो होला सायद बहिनीहरूलाई लगेर।
हो हजुर,
कस्तो थियो त्यहाँको माहौल, रमाइलो भयो?
एकदम राम्रै भयो, रमाइलो भनौँ। अब मलाई चाहिँ के लाग्छ भनेपछि आफूले गर्नुभन्दा पनि हाम्रो चाहिँ हामीले जति पनि स्टुडेन्टहरूलाई डान्स सिकाएका हुन्छ, सो उहाँहरूलाई चाहिँ एउटा स्थान, प्लेटफर्म अनि हाम्रो सरहरूसँग चाहिँ चिनजान गर्ने चाहिँ एउटा वातावरण क्रिएट गरिदिएको उहाँहरूलाई। सो रमाइलै भयो भनौँ। 2 दिनको सुट थियो हाम्रो, हाम्रो प्रकाश सरको गाउँमै भयो, रमाइलो भयो।
भन्नाले 2 दिनसम्म वहीँ बसेको कस्तो?
हजुर उहीँ बस्या।
ए भन्नाले रियलमै चाहिँ प्रकाश सपुतलाई र उता हिरोइन चाहिँ स्वस्तिमा होइन?
हजुर स्वस्तिमा खड्का।
कस्ता रहेछन् त रियलमा चाहिँ? कस्ता रहेछन्?
रियलमा अब स्वस्तिमा खड्काको त लाइक म फ्यानै हो। अब त्योभन्दा ठुलो चाहिँ हाम्रो प्रकाश सपुत सरको जस एकदम राम्रो, नर्मल्ली जस्ट सिम्पल, खासै एकदम हुन्छ नि अब आर्टिस्ट भइसके पछाडि चाहिँ एटिट्युड इगो हुन्छ नि कसैमा त, बट ऊ चाहिँ त्यस्तो चाहिँ केही पनि रहेनछ कि एकदम zero, just simple, I like it.
simple.
So एकदम राम्रो।
स्वस्तिमा
स्वस्तिमाजी पनि वाह एकदम, तर कस्तो गोरो हुँदो रहेछ कि लाइक एकदम लाइक त्यो म त त्यो धुलोमा बसिराख्ने माथि है सुट गर्दै गर्दाखेरि अब जुगा लगाइराख्ने, ओ my God, उहाँलाई त कति टेन्सन लाग्यो, तर मलाई चाहिँ टेन्सनै लागिरहेको थियो,
रियलमा? भन्नाले स्वस्तिमालाई चाहिँ जुवा लाग्यो।
लाग्यो कि भन्ने कुरा के
ए ओके नाइस। भनेपछि यस्तो व्यस्त जिन्दगी छ होइन, एकदमै परिश्रम गर्ने भनेर धेरै जस्तो मान्छेले चिन्दाखेरि क्या लक्ष्मणलाई चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ एकदमै मेहनती मान्छे भनेर चिन्छन् होइन। अब हामीले पनि त्यस्तै गरेर चिन्छौँ। अनि त्यही भएर चाहिँ उता गुल्मी साइडमा चाहिँ एकदमै धेरै माया ममताहरू दिन्छन् लक्ष्मणलाई भन्ने कुरा चाहिँ हामीले सुनिराखेको थियौँ कि।
हो। अब राम्रो छ,
कस्तो छ त्यहाँको अब मान्छेहरूको हेर्ने नजर माया?
लाइक राम्रो छ। मलाई चाहिँ के लाग्छ भनेपछि अब माया पाउने भन्दा पनि त्यो पाउने चाहिँ आफूले बनाउनु पर्छ जस्तो लाग्छ मलाई। किनकि मान्छे चाहिँ किनकि एकै ठाउँमा बसिराख्नुपर्छ, बस्नै पर्छ भन्ने त छैन, हामी चाहिँ हरेक ठाउँमा चाहिँ डुलिराख्नुपर्ने हुन्छ। सो आफूबाट हुने हो, पहिला चाहिँ आफू नम्र भयो अनि एकदम सरल अनि अनुशासित, सबैसँग हाँसेर मिठो बोलेर चाहिँ सो मिठो बोलियो भनेदेखि चाहिँ जहाँ पनि गएर चाहिँ एकदम सबैको माया पाउन चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन। तर मुसिकोट नगरपालिकामा चाहिँ सबैको प्रिय, सबैको माया चाहिँ पाइरहेको छु, खुसी लाग्छ, एकदम आनन्द लाग्छ जस।
भनेपछि अब गलकोट नगरपालिकाले होइन लक्ष्मण अब चाहिँ उहाँ मुसिकोट जाने होइन, अब चाहिँ तिमीले चाहिँ यहीँ सिकाउनु पर्यो भनेपछि चाहिँ कस्तो हुन्छ धारणा? उता छोडेर यतै गर्ने कि उतै जाने?
त्यो पनि एकदम राम्रो हो। तर मलाई चाहिँ कस्तो लाग्छ भनेपछि जस्तै कि अब एउटा ठाउँमा चाहिँ एउटा स्थान, एउटा प्लेटफर्म, एउटा नाम दिइसके पछाडि चाहिँ मैले फेरि त्यसलाई लात हानेर चाहिँ लाइक फेरि आफ्नै ठाउँमा आउन चाहिँ त्यो पनि त्यति शोभा चाहिँ दिँदैन जस्तो लाग्छ मलाई। अब यहाँ त मैले गरिरहेको छु, नगरपालिकाले चाहिँ मलाई विद्यालयमा नखटाएको होला सम्भाव्यता, र मेरो आफ्नै छुट्टै स्टुडियो छ, स्टुडियोबाट चाहिँ स्टुडेन्टहरूलाई चाहिँ डान्स सिकाउने कामहरू भइरहेको छ यता। र उता चाहिँ मलाई लाइक धेरै कुराहरूबाट चाहिँ प्लस पोइन्ट भइरहेको छ। सो त्यो काम चाहिँ अब उहाँहरूले चाहिँ मलाई जस्ट ती कुराहरू भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ सक्दिनँ होला त्यो चाहिँ गर्न।
ठिकै छ। भनेपछि अब चाहिँ हामीले लक्ष्मण भाइको चाहिँ यता पारिवारिक जीवनतिर जाउँ। को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ हुनुहुन्छ मम्मी, बुबा, भाउजू, दाई, फ्यामिली चाहिँ हाम्रो ठुलै छ, बहिनी हुनुहुन्छ।
Okay nice.
भनेपछि चाहिँ लक्ष्मण चाहिँ कान्छो कि कुन छोरा अरे?
म कान्छो एकदम। हामी चाहिँ टोटल 6 भाइना हो। म चाहिँ एकदम हाम्रो 5 भाइ, 5 भाइदेखि चाहिँ म मुनि चाहिँ एकजना बहिनी छ। सो भाइभरिको कान्छो।
भनेपछि बिहे कहिले गर्ने त?
बिहे भन्दा पनि दाइहरूको बिहे गर्न चाहिँ अझै बाँकी नै छ। मेरो समय पनि आउँछ, आउला भन्छु, किनकि अझै टाइम छ, अब स्ट्रगल गर्न अझै बाँकी छ, अझै खासै सक्सेस भएको चाहिँ अनुभव भएको छैन। अब कहिले सक्सेस भइन्छ, मेहनत गरिरहेको छु, then भयो भने एक न एक दिन चाहिँ गर्नु पर्ला नै।
भनेपछि हामीले चाहिँ सुन्नमा आएको चाहिँ लक्ष्मणको चाहिँ गर्लफ्रेन्ड छ अरे भन्ने सुनेको छौँ, साँच्ची हो त्यो कुरा?
त्यो गर्लफ्रेन्ड त यस्तो अब आर्टिस्ट भइसके पछाडि, डान्स गर्ने भइसके पछाडि त्यो कुराहरू चाहिँ भनिराख्छन् सबैले, भन्नुहुन्छ, तर चाहिँ रियालिटी चाहिँ कुरा त्यो चाहिँ होइन।
मैले के भन्छ एउटा इन्टरभ्यूमा पनि सुनेको थिएँ, लक्ष्मणले तिमीले आफै भनेको थियो के भन्छ कुन कास्ट हो कि कुन कास्टले चाहिँ यस्तो कास्टले चाहिँ धोका दिएको, अब चाहिँ त्यो कास्टको चाहिँ कुनै केटीलाई पनि बिहा गर्दिनँ भनेर भनेको थियो कि नै?
हेर्ने खबर, हेर्ने खबर। लाइक त्यो फेरि कस्तो छ भनेपछि मैले अब डान्सर एज अ है, केटीहरू पछि नलाग्ने त कामै हुँदैन, जो पनि के जहाँ गए पनि मलाई चाहिँ अलि हैरान पार्ने। लाइक इन्टरभ्यूमा चाहिँ गर्लफ्रेन्ड छन् भनेको कारण चाहिँ ओ my God, उहाँको चाहिँ गर्लफ्रेन्ड छ, अब प्याक भएको मान्छेलाई किन डिस्टर्ब गर्छन् भनेर चाहिँ सोध्छन् है। सो त्यही होला भनेर चाहिँ मैले जस्ट फनको लागि गर्लफ्रेन्ड छ भनेर भने, तर रियालिटी चाहिँ गर्लफ्रेन्ड हुनुहुन्न, त्यही नै हो एकदम एकदम।
साँच्चै हो त, साँच्चै हो।
अहिले त्यति खासै यसमा चाहिँ नभिजाउँ होला भन्छु मैले, किनकि स्ट्रगल गर्ने समयमा अब गर्लफ्रेन्ड बनायो भनेदेखि चाहिँ गाह्रै छ, धेरै जिम्मेवारी छन्।
अनि टिकटकतिर चाहिँ कतिको व्यस्त भइरहेको छ टिकटकतिर?
टिकटकतिर अब हाम्रो टिकटक फ्यान्सहरूले चाहिँ कतिको मन पराइदिनुहुन्छ भिडियोहरू, त्यही अनुसार हुने। अब भिडियो बनाए बनाए अहिले त अब थाहै छ हजुरलाई कस्तो कस्तो भिडियोहरू भाइरल हुन्छ।
हो।
अब फेरि मेहनत गऱ्यो गऱ्यो है, अब खासै लाइक भ्युजहरू पनि नआउने, ठिकै ठिकै अब मुड अनुसार हुन्छ।
एउटा छ नि तिम्रो के टिकटक भिडियो जुन त्यो बाटोमा चाहिँ अपाङ्ग भएर यस्तो यस्तो गरेर हिँडेको खतरा भाइरल भएको थियो नि त्यो।
हजुर, त्यो जस्ट यत्तिकै फनको लागि, रमाइलोको लागि बनायो भिडियो, त्यही हो। त्यस्तै त्यस्तै भिडियो भाइरल हुन्छ क्या फेरि। त्यो भिडियो बनाउनुको लागि चाहिँ एक्स्ट्रा अब त्यस्तो खासै केही पनि थिएन, एक्स्ट्रा पनि के भन्ने हो र, त्यो अपाङ्गले जस्तै यसो गरेर बनाएको भिडियो पनि कहाँ एक्स्ट्रा भनौँ अब त्यसलाई।
कमेन्टमा अलिकति एक्स्ट्रा।
लाइक फेरि डान्स गरेको भिडियो जस्तो हुँदैन कि भाइरल, त्यस्तै गरेर चाहिँ डान्स गरेको भिडियो मिलियन मिलियन पुग्ने भइदिया भए चाहिँ
तर भएको छ नि त, कति धेरै डान्स गरेको पनि भएको छ होइन?
अलिअलि भनौँ, तर त्यतिले चाहिँ सेक्रिफाइस छैन। म चाहिँ अलि डान्स मेहनत गरेर चाहिँ कति भिडियोहरू बनाइरहेको हुन्छ, तर हुँदै हुँदैन।
के अरे लक्ष्मणको चाहिँ अर्को साथी पनि छ नि कुशल, उसको पनि राम्रो असल भोलि राम्रो छ नि त होइन? साथी होइन ल के भयो कुशल?
एकदम एकदम मिल्ने साथी कुशलको राम्रो छ जे होस्, अहिले चाहिँ भ्लग स्टार्ट गर्नुभएको छ, एकदम राम्रो भइरहेछ एकदम।
देखिरहेको हुन्छु त्यो। भनेपछि लक्ष्मणको अलिकति कति कति पढेको छौ तिमीले? मलाई तिम्रो बारेमा अलिकति थाहा होइन कि त्यति धेरै, अनि त्यही भएर।
अब मैले मेरो बारेमा भन्नुपर्दा चाहिँ धेरै कुराहरू छ, दुःखको कुरादेखि लिएर रमाइलोको कुराहरूदेखि लिएर स्ट्रगलको कुरा धेरैहरू छन्। अब भन्नुपर्दा चाहिँ भन्ने भने त लाइक समय चाहिँ धेरै जान्छ है। सो मैले चाहिँ अब मेरो पढाइको कुरा गर्ने हो भनेदेखि चाहिँ मैले चाहिँ प्लस टू क्लियर गरेँ। Then +2 clear गरिसके पछाडि अहिले चाहिँ यही हो काम, उही जबको चापाचाप छ।
+2 पछि पढ्न मन लागेन कि के?
पढ्न मन लागेन भन्दा पनि अब कन्डिसन त्यस्तै थियो, अब घरको जिम्मेवारी अनि सबै कुराहरू आफै हेर्नुपर्ने, then पढाइलाई त्यति निरन्तरता दिन सकिनँ।
ठिकै छ, ठिकै छ। भनेपछि अब चाहिँ यही लाइनलाई निरन्तरता दिने हो कि? अब अहिलेको अवस्थामा हेर्ने भने त अब हाम्रै साथीहरू दिनका दिन दिनका दिन कतिजना विदेशीको छँदैछन् होइन?
के छ विदेश जाने होइन?
अब विदेश जाने भन्दा पनि लाइक कन्सेप्ट चाहिँ आइरहेको छ। यो कन्सेप्ट पनि हजुरको चाहिँ केही महिना अगाडिदेखि मात्रै आयो, नत्र 6-7 महिना अगाडि चाहिँ लाइक नेपालमै बस्नुपर्छ, आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ, एक्स्ट्रा गर्नुपर्छ भन्ने चाहिँ छुट्टै ऊर्जा थियो क्या। एन्ड त्यस पछाडि चाहिँ यो जुन कन्डिसन मैले हेरेँ, जुन सपोर्ट नपाउने एन्ड यो कलाकारिताको क्षेत्रमा पनि खास सपोर्ट चाहिँ नपाएको देख्दै गर्दाखेरि चाहिँ लाइक विदेश जानुपर्छ कि भन्ने चाहिँ मनले चाहिँ भनिरहेको छ। यहाँ ब्याक सपोर्टिङ नहुँदै गर्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्छ एक्लै।
गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ। विदेश नै जानै पर्ने अवस्था चाहिँ देख्दिनँ है मैले, जानै पर्ने जस्तो ठिकै छ जस्तो चाहिँ छ, तर जानै पर्छ जस्तो चाहिँ छैन लक्ष्मणको हेर्दाखेरि।
अब
के के हो?
लाइक जानै पर्छ भन्ने हेर्दाखेरि यस्तो हो, अब हजुरले मलाई हेर्दै गर्दाखेरि म चाहिँ अब ओ my God, मैले पनि हजुरलाई हेर्दै गर्दाखेरि राम्रो त छ, तर सबैको लाइफमा चाहिँ केही न केही त कमी कमजोरीहरू हुन्छ। सो मेरोमा पनि त्यही नै हो। अब मैले मेरो लागि भएको भएदेखि चाहिँ मैले यहीँ बस्थेँ होला, विदेश जाने कन्सेप्ट चाहिँ नबनाएको भए पनि ठिकै हुन्थ्यो। अब भविष्यमा अब बिहे पनि गर्नुपर्ने होला, छोराछोरी होला, अब फ्यामिली छ। अब मुख्य कुरा चाहिँ के छ भनेपछि अब आमा बुबा। सो हरेक छोराछोरीको एउटा सपना चाहिँ के हुन्छ भनेदेखि आफ्नो आमा बुबालाई चाहिँ सुख आनन्द एउटा चाहिँ जीवन एउटा लाइफ दिन पाए चाहिँ उहाँहरूले चाहिँ हाम्रो लागि गर्नुभयो, हामीले पनि केही गरेर चाहिँ देखाउनुपर्छ। त त्यसको लागि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ लाइक विदेश नगएसम्म चाहिँ त्यो पनि सम्भव चाहिँ छैन होला जस्तो छ।
लक्ष्मणले चाहिँ यो आमालाई चाहिँ एकदमै धेरै माया गर्ने अरे होइन?
लाइक म त केही भन्न सक्दिनँ कि त्यो एकदम धेरै दुःख गर्नुभयो नि त हाम्रो लागि। सो ती दुःखहरू देख्दै गर्दाखेरि उहाँले भोगेका पीडा दुःख कष्ट, सो म आफै सानैदेखि चाहिँ हरेक कुराहरू चाहिँ आफै फेस गर्दै आएको, देख्दै आएको। सो माया लाग्छ एकदम, किनकि उहाँले दुःख गर्नुभयो हाम्रो लागि भनेर माया लागेको होइन कि लाइक आमा भइसके पछाडि त अभियसली सबैलाई माया लाग्छ, तर केही एक्स्ट्रा चाहिँ छ, अरूको भन्दा चाहिँ बेसी माया चाहिँ लाग्छ।
खासमा आमा भन्ने शब्द चाहिँ के रहेछ त? कसरी कसरी लिन्छौ तिमीले आमा भन्ने?
अब त्यसलाई बयानै गर्न सकिँदैन, सकिँदा सकिँदैन।
आमा भन्दाखेरि बयानविहीन।
लाइक अब त्यो आफैमा चाहिँ अमूल्य छ क्या, आनन्द लाग्ने
आमाको माया, आमाको हातको खाना होइन?
एकदम। सो त्यही भएर खुसी लाग्छ नि त।
अनि विदेश गएपछि त यो सबै त छुटिहाल्छ नि होइन?
अब मैले यस्तो हो, अब केही पाउनको लागि चाहिँ केही कुराहरू गुमाउनु पर्ने हुन्छ, थाहा छ नि। सो विदेश गए तापनि कमसेकम अब मैले यहाँ पाउने माया, यहाँ पाउने साथीभाइको साथ सपोर्टहरू चाहिँ विदेशमा नपाइएला, तर कमसेकम विदेशमा गइसके पछाडि यहाँ दिन नसकेको सुख मैले वहाँ गएर चाहिँ पुरा गर्न सक्छु कि जस्तो चाहिँ मलाई लाग्छ है। किनकि अहिले चाहिँ तपाईँलाई थाहा छ, यो जेनेरेसनमा पैसा नभएसम्म केही पनि छैन। पैसा छ सबै छ, छैन भने केही पनि छैन।
छैन।
सो त्यही नै हो। अब यहाँ बसेर चाहिँ पैसा कमाउन चाहिँ सकिँदैन।
भनेपछि यस्तो कला नै कलाले भरिपूर्ण भएको मान्छे फेरि विदेश जाने कुरा गर्दा चाहिँ अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ है। अलिकति नराम्रो चाहिँ अब सबैजना पढेको मान्छे, अलिकति ट्यालेन्ट भएको मान्छे होइन, अलिकति धन सम्पत्ति भएको मान्छे अब सबैजना विदेश गएपछि बस्ने चाहिँ को रहेछ यो नेपालमा?
अब म पनि त्यही भन्थेँ।
अह।
मैले भने नि त केही समय अगाडि चाहिँ मेरो कन्सेप्ट थिएन लाइक, तर जब मैले स्ट्रगल गर्ने फेसमा चाहिँ कसैको साथ सपोर्ट चाहिँ खासै नपाउँदै गर्दाखेरि चाहिँ अहिले लाइक मलाई लाग्दैन त्यस्तो। अब कलाले भरिपूर्ण भन्नुहुन्छ, कलाले भरिपूर्ण भएर के गर्ने? अब मैले लिएको मेडलले, प्रमाणपत्रले मलाई भविष्यमा खाना दिने होइन। सो त्यसको लागि त गर्नु पर्यो नि त।
यो टाइमभन्दा अघिल्लो टाइममा चाहिँ तिम्रो स्टुडियोमा जाँदाखेरि के त्यो प्रमाणपत्रहरू होइन, त्यो मेडलहरू त्यो सब त्यो स्टुडियोमा सब राखेको रहेछ होइन।
हजुर।
एकछिन चाहिँ कस्तो आनन्द फिल भयो कि, आनन्द फिल भयो। तर त्यति बेला चाहिँ मैले तिमीलाई भनेको थिएन, आजै भनेँ होइन, कस्तो आनन्द फिल भइरहेको थियो भनेर। अनि तिमीले चाहिँ क्यारिकेचर पनि गर्छौ होइन, त्यो मलाई थाहा छ, अब चाहिँ यहाँ देखाउनु पर्छ।
सो क्यारिकेचर त्यस्तो खासै चाहिँ केही पनि जानेको छैन, त्यही हो जस्ट साथीभाइ भएको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ हँसाउनको लागि गर्ने कुराहरू छ थोरै थोरै अलिअलि यस्तो जस्ट रमाइलोको लागि।
भनेपछि को कसको गर्छौ त?
त्यस्तो को कसको भन्दा पनि धेरै चाहिँ जानेको छैन। अब एकजना चाहिँ हाम्रो केपी शर्मा ओली हुनुहुन्छ क्यारे है। अब त्यस पछाडि अहिले जुन चर्चित कलाकार श्याम राणा भन्नुहुन्छ है, उहाँको। त्यस पछाडि चाहिँ लाइक मलाई चाहिँ त्यति याद चाहिँ भएन, मोटु पत्लुमा छ जोन, लाइक यस्तै के भन्छ, उहाँहरूको क्यारिकेचर गर्छु थोरै थोरै, त्यही साथीभाइहरूसँग चाहिँ बसेको बेलामा यसो रमाइलोको लागि मात्रै।
यहाँ हामीले सुन्न मिल्छ कि मिल्दैन यहाँ?
अब यहाँ सुनाउ त
एकदम पहिला चाहिँ श्याम राणाको, किन भन्दा म श्याम राणाको एकदमै ठुलो फ्यान हो कि, श्याम राणाको नै सुनौ होला।
श्याम राणाको फेरि नहाँस्नु होला है। उहाँ मान्छे चाहिँ लाइक फेरि भन्नुपर्दा चाहिँ एकदम राम्रो हुनुहुन्छ, फ्रेन्डली, हँसिलो, जस्ट सपोर्ट गर्ने खालको हुनुहुन्छ। म चाहिँ धेरै पटक प्रोग्राममा उहाँसँग चाहिँ भेटेको छु, कुनै कुनै प्रोग्रामहरू चाहिँ सँगै पनि बस्यौँ हामी। सो अलिअलि त्यस्तो धेरै त होइन, लाइक थोरै थोरै कुराहरू चाहिँ भन्छु है त उहाँको चाहिँ।
हुन्छ।
लाइक ओके है ल। अब मैले पनि त देश विदेशमा सबै डुली डुली मैले कति गीतहरू गाएँ नि त, तपाईँलाई के थाहा? अब पहिला पहिला पो गाउँघरमा जान्थ्यौँ, झाम्रे गाउँथ्यौँ, त्यहाँ तरुनीहरू देख्थ्यौँ, ए मेरा बाबा यति तरुनीहरू त, ती तरुनीहरू त फेरि गीत गाएपछि त अन्त मसक्कै हुने। अब उठाइ उता बित्तिकै हामीले त फेरि तरुनी जो मनपर्छ त्यसैलाई ट्याप्प टिप्दै घर ल्याउँदै गर्ने क्या। अब अहिले त त्यस्तो चलन छैन क्या, थाहा छ। अहिले त केही गर्न पनि नहुने, हेर्न पनि नहुने, यसरी छुन पनि नहुने। मेरा बा अहिले त छुनको यहाँ त पैसा माग्छन्, यस्तो हुन्छ रै। अब म श्याम राणा कति देशहरूमा गएँ, गीत गाएँ, सबैले मन पराइदिनु भयो नि त। अन्त अब अलि नखुलेको छ भोइस चाहिँ होइन, तर ऐ पछाडि चाहिँ अलि
आया आया लास्टै श्याम राणाले रियलमा जति हँसाउनुहुन्छ त्यहाँभन्दा चाहिँ बढीमा हाँस्यो होला।
Thank you.
Last time पनि आउनुभएको थियो होला सायद महोत्सवमा, भेट भयो तिमीलाई?
हो, आउनुभएको थियो उहाँसँग गलकोटमा अनि हाम्रो मुसिकोटमा, सो विभिन्न प्रोग्रामहरूमा चाहिँ भेट भइरहेको छु। अनि सजेसन पनि दिनुभएको छ डान्सहरू हेर्दै गर्दाखेरि, तिमी कहाँ यहाँ बसेको, यस्तो राम्रो नाच्ने मान्छे त काठमाडौँ आउनुपर्छ करे, यस्तो कुनामा बसेर हुन्छ र भन्छु अब भन्नुहुन्थ्यो मलाई। फेरि यहाँ पनि काम छ, अब कामको सिलसिलामा अब यता गर्दै गर्दाखेरि चाहिँ छोड्न चाहिँ नमिल्ने है, त्यही भएर जान चाहिँ सकिरहेको छैन। तर गयो भने चाहिँ उहाँसँग चाहिँ भेट चाहिँ अवश्य नै हुन्छ भन्छु।
अब चाहिँ अलिकति फड्को मारेर काठमाडौँतिर गएर अलिकति होइन आफ्नो यताउता गर्दा पनि हुन्छ नि त हुन त।
जाने हो काठमाडौँ, सपना त छ। अब काठमाडौँ भनेपछि सपनों का सहर भन्छन् थाहा छ, सो त्यही नै हो, मन त छ, तर लाइक हरेक कुराहरूले चाहिँ अलि पछाडि खासै नसक्ने जस्तो लाग्छ मलाई, किनकि सपोर्टिङ खासै नहुने, अनि अब मिडल क्लास फ्यामिली भइसके पछाडि आर्थिकले पनि त्यति पुग्न नसक्ने है। अब वहाँ जानु पऱ्यो, अब बस्नु पऱ्यो, खानु पऱ्यो, थाहै छ अहिलेको जेनेरेसन पाइलै पछि पैसा छ छैन अहिले त्यस्तो खासै।
भनेपछि के अब जस्तो अलिकति अगाडि बढ्नको लागि कि के केटीलाई भन्दा केटालाई भन्दा चाहिँ केटीलाई अलिकति सजिलो हुन्छ नि त।
अहम त्यो कस्तो मनमा वा मलाई
अब अलिकति अलिअलि ट्यालेन्ट भएको केटीहरू पनि होइन कति कति माथि पुगिसकेको छ, तर केटाहरूलाई हेर्दाखेरि कति धेरै ट्यालेन्ट भएर भरिपूर्ण भएको केटाहरू पनि अझ जहाँको त्यहीँ छ कि, कारण चाहिँ के होला?
तर प्लेटफर्म यस्तो छ कि अहिले स्कोप भनेको केटीको छ, केटालाई छैन। लाइक भन्नुपर्दा चाहिँ यो पोडकास्टमा चाहिँ यस्तो कुराहरू चाहिँ नगर्नुपर्ने हो, बट लाइक केटीहरूले चाहिँ बिकिनी लगाएर डान्स गरिदिए पुग्यो कि उसलाई चाहिँ। अब हामीले लगाउनु नमिल्ने है, गाह्रो छ क्या। लाइक कति मिहिनेत गरिरहेको हुन्छौँ अब, तर रियली कुरा चाहिँ बोइजले भन्दा गर्ल्सलाई चाहिँ बढी प्लेटफर्म बढी छ।
हो,
सो सोहरूको लागि पनि बढी माग आइरहेको हुन्छ। हामीले कति मिहिनेत गरिरहेको छ, हामीले फेरि खोज्नुपर्छ कि हामीलाई बोलाइदियो हुन्थ्यो नि, ओ my God त्यो सोमा लाइक छैन, मिहिनेत गर्नु मात्रै हो।
केटा मान्छेलाई भनेपछि गाह्रो छ धेरै।
धेरै गाह्रो छ, दुःख पनि धेरै छ। अब लाइक त्यही भएर मैले भनिरहेको छु नि त, अब यी कुराहरूबाट चाहिँ लाइक चट्टै जस्ट एकदम छोडेर चाहिँ विदेश, रियली कुरा हो। अलि दुःख लाग्छ जति सङ्घर्ष गर्यो, अहिलेबाट होइन नि त, लाइक सानैदेखि हो एउटा प्यासन डान्सलाई लिएर धेरै गरायो क्या। अब मलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईँले डान्स पनि हेर्नु सक्नुभयो होला मेरो त है, सिक्नु भएको छ होला जस्तो लाग्छ।
एकदम धेरै।
त्यसलाई रियली कुरा चाहिँ डान्स चाहिँ मैले कतै पनि क्लास लिएको छैन, जति पनि गऱ्यो जस्ट सेल्फ स्टडी। मेरो फेरि स्टुडियो भनेको खेतबारी हो क्या, गाउँघरमा घाँस काट्न जाने, घाँस काटिसके पछाडि चाहिँ लाइक 20-15 मिनट चाहिँ टाइम छुट्याएर प्र्याक्टिस गर्ने हो, त्यही नै हो मेरो लागि स्टुडियो भनेको। त्यसैले पुग्थ्यो। अझ धेरै गरे हो तर गरे जस्तो भइदिएन। अहिले आएर चाहिँ एकदम नराम्रो फिल भइरहेको छ क्या।
अलिकति अलिकति चेन्ज त भयो होला नि त। यो कुराले सबै सबै नराम्रो मात्रै होइन, अलिकति राम्रो पनि बनायो होला।
चेन्ज
पैसा नभए पनि इज्जतहरूबाट ल्याएर, मान्छेले चिनीबाट ल्याएर सबै कुरा पनि पाइयो होइन।
हो, लाइक फेमको कुरा नगर्नु, फेम त एकदम राम्रो हो। मैले जुन कामहरू गरेको हो, काम गरे बापत चाहिँ मैले चाहिँ फेम त एकदम राम्रो पाएँ हो होइन, तर त्यही नै हो। अब नामभन्दा पनि लाइक अहिलेको जेनेरेसनमा मैले भनिहालेँ, दाम नभएसम्म केही कामै छैन है। फेम भन्ने कुरा पनि त्यस्तै हो, गरे हो त्यसैको लागि। तर अलि खुसी चाहिँ के लाग्छ भनेपछि लाइक केही नभए पनि लक्ष्मण भण्डारी भनेपछि सानोदेखि ठुलो, ठुलोदेखि बुढो, लाइक हजुरबा हजुरआमा बच्चा बच्ची सो सबैले चिन्नुहुन्छ कि। यहाँ मात्रै नभएर हाम्रो गुल्मी मुसिकोट नगरपालिका सबैले चिन्नुहुन्छ। सो खुसी लाग्छ। जे होस् यो क्षेत्रलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि यति काम चाहिँ भएको छ, अरू नभए पनि।
भनेपछि अलि अस्ति हो कि अलि यो वर्षभन्दा अघिल्लो वर्ष कि अहिले बागलुङतिर पनि हो गएको हो क्या तिमी स्टुडेन्टहरू लगेर? बागलुङ हो कि पोखरा हो?
होइन होइन, बागलुङ त्यस्तो पोखरा एकचोटि चाहिँ बागलुङभन्दा पनि काटेखोला यस्तै समथिङ, काटेखोला गाउँपालिका भन्छ होला, त्यहाँ गएको हो। त्यस्तो
भनेपछि कम्पिटिसनमा चाहिँ मजाले हिँडिन्छ।
कम्पिटिसनमा हिँडिन्छ हजुर एकदम। अब गरिखाने बाटो नै त्यही हो क्या। अब अहिले चाहिँ के छ भनेपछि लाइक प्रोग्राम भयो भने अलिअलि हुने हो। अब मलाई मात्रै चाहिँ हुने होइन, जस्ट मेहनत गर्ने हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ, मेहनत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, सो उहाँहरूलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ अलिअलि। त्यही नै हो, कम्पिटिसन भएको बेलामा चाहिँ कतै पनि छोडिँदैन। सो आफ्नो बेस्ट दिन्छ भन्छु, दिनुपर्छ, किनकि एउटा अब स्टुडियो भइसके पछाडि सो नाम छ, फेरि जहाँ गए पनि फेरि यहाँ ठुलो भयो भनेर चाहिँ नभन्नु होला कसैले पनि है। तर the rhythmic squad भनेपछि लाइक
अलिकति अरू कम्पिटिसन गर्न आएको मान्छे डराउँछन् होला नि त देखेपछि।
डर, त्यो डर भन्नुपर्दा पनि लाइक अब त्यो डर त के भनौँ र, तर उहाँहरूलाई चाहिँ के हुन्छ भनेपछि यो ग्रुप चाहिँ राम्रो छ है भन्ने चाहिँ हुन्छ। फेरि अरूहरूले पनि जस्ट दर्शक श्रोताहरूले अनि अडियन्सहरूले प्रोग्राम जाँदै गर्दाखेरि यो ग्रुप आएपछि केही न केही चाहिँ बेस्ट चाहिँ हुन्छ, बेस्ट चाहिँ यसले दिएरै जान्छ भन्नुहुन्छ। सो त्यही नै हो, त्यही भएर चाहिँ हामीले प्रोग्रामहरूमा चाहिँ आफ्नो बेस्ट नै दिन्छौँ। सकेसम्म प्रोग्राममा त्यो जित्नुभन्दा पनि मैले चाहिँ के भन्छु भने चाहिँ मेरो स्टुडेन्टलाई म आफै जाँदै गर्दाखेरि त्यो जित्नु ठुलो कुरा होइन, मान्छेको मनमुटुमा बस्न चाहिँ अनि उहाँहरूको मनमुटु जित्नु त्यो सबैभन्दा ठुलो।
भनेपछि चाहिँ एउटा कम्पिटिसनमा गइसकेपछि होइन हुन्छ त कमाइ?
अब कमै स्ट्रगल छ, दुःख छ नि त, जानु पर्यो, खानु पर्यो, गाडी भाडा, अब सो त्यही नै हो। अलिअलि भनौँ, त्यस्तो धेरै त हुँदैछ, त्यस्तो हुँदैन धेरै है, अलिअलि भनौँ, अलि दुःख नै छ। अब स्टुडेन्टहरूलाई दिनु पर्यो, गाडी भाडा दिनु पर्यो, खाजा खर्च कटाउनु पर्यो।
टाढा टाढा जाँदा धेरै लिन्छ होला नि त गाडीले।
टाढा टाढा त एकदम अभियसली, किनकि कुनै कुनै प्रोग्रामहरूबाट चाहिँ त्यति फाइदा चाहिँ हुँदैन, जुन चाहिँ आफ्नो खोल्टीबाट पनि हाल्नुपर्ने हुन्छ कि हामीले आफ्नै खोल्टीबाट। सो कतिपय प्रोग्राम यस्ता पनि छन् जुन प्रोग्राममा चाहिँ अब खासै फाइदा नभएको, घाटा, आफ्नै खल्तीबाट पनि हालेर चाहिँ गाडी भाडा खाजा खर्च सबै आफै मिलाउने त्यस्तो पनि दिन आयो। सो त्यो दुःख पनि फेस गऱ्यौँ।
लक्ष्मणजी कति ठाउँमा चाहिँ जज पनि बसेको छ होइन? जज बस्दा र एज अ कम्पिटिटर होइन जाँदाखेरि कस्तो त्यो डिफ्रेन्ट कस्तो छ त्यहाँ?
हजुर। सो डिफ्रेन्ट त धेरै नै पाउँछौँ, किनकि अब जज बस्दै गर्दाखेरि चाहिँ कसैको केही नयाँ कुराहरू चाहिँ देख्न पाउँछौँ त्यहाँनिर। कसैलाई जज गर्नु भनेको त त्यो आफैमा एउटा जटिल काम हो। सो तर रमाइलै लाग्छ जस जज गर्नु पाउँदै गर्दाखेरि चाहिँ, किनकि केही कुराहरू चाहिँ सिकाउन पाउँछौँ हामीले, केही कमी कमजोरीहरू चाहिँ भन्दै गर्दाखेरि चाहिँ आगामी दिनहरूमा चाहिँ उनीहरूले सुधार्न एउटा चाहिँ मौका पाउनुहुन्छ नि त। सो त्यो पनि एउटा राम्रो कुरा हो।
भनेपछि चाहिँ अब चाहिँ म यो डान्समा चाहिँ यसैमा गर्छु होइन, जस्तो अहिले तिमीले भन्यौ नि अब यसलाई छोडेर म विदेश जान्छु भन्यौ नि, अब योभन्दा अगाडि चाहिँ तिमीले म यो डान्समै गर्छु यसैमै लागि परेर होइन म सक्सेस पाउँछु भनेर चाहिँ कसरी सोच्यौ?
हजुर।
कत्रो उमेर थियो त्यति बेला?
अब एज चाहिँ लाइक सानै हो। अब मैले दिल्लीबाट इन्डिया बस्थ्यौँ हामी सानैमा है। इन्डियाबाट यता आउँदै गर्दाखेरि 4 क्लासबाट मैले स्टार्ट गरेँ हो। सो त्यो स्टार्ट गर्दै गर्दाखेरि त्यति खासै चाहिँ थिएन डान्सको कुनै पनि त्यस्तो फर्महरू, जस्ट लाइक हुन्छ नि डान्सको बारेमा त्यति ज्ञात चाहिँ थिएन। सो कन्टिन्यू दिँदै गर्दाखेरि गर्दै गर्दाखेरि चाहिँ जस्ट कामले काम सिकाउने हो नि त होइन। सो सिक्दै गर्दाखेरि त्यही हो, कन्टिन्यू दिँदै गर्दाखेरि चाहिँ धेरै भयो। अब वर्ष त कति भनौँ र। सो अहिले चाहिँ लाइक थुप्रै वर्ष भयो गर्न लागेको।
लक्ष्मणलाई चाहिँ होइन अब डान्सहरू यताउता बाहेक छुट्टै कि छुट्टै हबी हुन्छ नि त, इच्छाहरू अरू के के गर्न आउँछ त डान्स बाहेक अरू?
अब डान्स बाहेक त खै अब केही पनि त्यस्तो गरिएन, डान्स मात्रै गरे हो। अब गाउँघरको काम भन्ने कुरो भएन है। सो अरू एक्स्ट्रा त्यस्तो म त खास गरी भन्नु नपर्ने हो, तर कुनै समय त म कान्छी बुहारी हो कि घरको हो भने लाइक धेरै कामहरू गर्थेँ।
गाउँघरको काम गर्न आउँछ?
गाउँमा चाहिँ मभन्दा छिटो चाहिँ कोही पनि नउठ्ने कि, छिटै उठ्ने, लाइक सबै कामहरू सक्ने, अनि आफ्नो चाहिँ फिजिकल मेन्टेनको लागि चाहिँ सो वर्कआउटहरू गर्न जाने काम सकिसके पछाडि। सो सबै कुराहरू चाहिँ गरिराख्थेँ। जस अब घरको कामहरू भएदेखि हो। अनि गाउँमा पनि मेलापात थाहै छ, अब लाइक अब फ्यामिलीमा चाहिँ इन्कम कम हुन लाग्यो, अनि मिडल क्लास फ्यामिली भयो भनेदेखि चाहिँ गाह्रै हुन्छ। त्यसको लागि चाहिँ थोरै थोरै केही हेल्प होला भनेर चाहिँ
भनेपछि जिन्दगीमा दुःख धेरै गरियो, अझै गर्न?
स्ट्रगल चाहिँ गरियो धेरै। कुरा नगरौँ स्ट्रगलको त लाइक बहुत गरेको। किनकि यस्तो रहेछ कि मान्छेले चाहिँ दुःख पायो भने गर्न चाहिँ अभियस त्यो अटोमेटिकली आउँदो रहेछ क्या। सो दुःख गर्नको लागि दुःख पाउनुपर्छ भन्छु मैले त। दुःख पनि धेरै पाए हो, किनकि धेरै कुराहरूबाट कसैको प्रेम नपाएको कुराहरूबाटदेखि लिएर भयो, फ्यामिली सपोर्टिङ अनि आफ्नो छिमेकीको साथ सपोर्ट नपाउँदै गर्दाखेरिको त्यो सबै कुराहरूको दुःख। सो ती कुराहरूले चाहिँ धेरै कुराहरू सिकायो।
के सजेसन दिन चाहन्छु कि जस्तो अब अलिकति डान्स जान्ने बित्तिकै स्टुडियो खोल्ने होइन, अनि त्यस मैले नै सक्छु सबै भन्ने जस्तो अलिकति एटिट्युड भएको हुन्छ नि त कति धेरै। के सजेसन दिन्छौ, कसरी डुबाउँछ फेरि यो कुराले?
मेन पोइन्ट त यस्तो हो, मान्छे चाहिँ भइसके पछाडि सरल हुनुपर्छ, डिसिप्लिनमा चाहिँ रहनुपर्छ, त्यही नै हो। लाइक आफूभन्दा ठुलालाई चाहिँ रेस्पेक्ट गर्ने, सानोलाई माया गर्ने। एउटा आर्टिस्टमा हुनै पर्ने कुरा चाहिँ के छ भनेपछि डिसिप्लिन चाहिँ हुनुपर्छ कि, जस्तै कि टेक रेस्पेक्ट अनि गिभ रेस्पेक्ट भने जस्तो के। सो म त के भन्छु भनेपछि जस्ट सबैलाई चाहिँ एउटै लेभलमा हेर्नुपर्छ, त्यो भयो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन। अब एटिट्युडको कुरा गर्ने हो भनेदेखि चाहिँ मान्छेमा एटिट्युड चाहिँ हुनुपर्छ, किनकि केही न केही ट्यालेन्ट भइसके पछाडि नै आउने हो ती कुराहरू है। तर एटिट्युडमा पनि हजुरको चाहिँ के छ भनेपछि पोजिटिभ र नेगेटिभ हुन्छ क्या। यदि नेगेटिभ एटिट्युड भयो भनेदेखि लाइक सकियो, मैले करियरमा गरौँला, मैले भोलि यस्तो गरौँला त्यस्तो गरौँला, म माथि पुगाउँला, मैले टन्नै पैसा कमाउँला, मान्छे कमाउँला, त्यो जिरो हो, केही पनि कमाउँदैन, आलु हो क्या, बेवकुफ हो त्यस्तो मान्छे। सो त्यसको लागि चाहिँ पोजिटिभ एटिट्युड चाहिँ राख्नुपर्छ। आफ्नोमा ट्यालेन्ट त छ, तर त्यो ट्यालेन्ट सँगसँगै चाहिँ अरूलाई पनि पोजिटिभ भाइबमा सिकाउन सक्नु पऱ्यो नि त, सजेसन दिन सक्नु पऱ्यो।
हो।
सो त्यही नै हो, लाइक राम्रोसँग सिकाउन सकियो अरूभन्दा पनि त्यो गर्न सकियो भनेदेखि चाहिँ राम्रो हुन्छ।
यस्तै हो, अब दुःख सुख जिन्दगीमा आइरहेको छ होइन, अप एन्ड डाउन भइरहेको छ, लाइफ यस्तै हो होइन। दुःख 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 पनि हुँदैन, सुख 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 पनि हुँदैन होइन। तर एउटा कुराले चाहिँ मलाई एकदमै चित्त दुख्यो कि सो लक्ष्मण चाहिँ विदेश जाने भन्ने कुराले चाहिँ एकदमै मलाई चित्त दुख्यो। किन भन्दाखेरि यस्तो राम्रो होइन, अलिकति हाम्रो विद्यार्थीहरूले भाइ बहिनीहरूले पनि कति धेरै चान्स पाइरहेको छ नि त, कति ठाउँमा उनीहरूले पनि आफ्नो कलालाई प्रयोग गर्न पाइरहेको छ होइन। अब यस्तो राम्रो टिचर नै बाहिर गएपछि स्टुडेन्टको चाहिँ हालत के होला जस्तो लाग्यो कि मलाई चाहिँ।
अब त्यसमा चाहिँ के छ भनेपछि लाइक सबैको ध्यान चाहिँ यतातिर जानुपर्छ, अब जानुपर्ने चाहिँ आवश्यकता छ जस्तो लाग्छ मलाई। किनकि चाहिँ स्थानीय सरकारले चाहिँ यदि हेरेन भनेदेखि चाहिँ केही पनि गर्न सक्दैनौँ क्या। मैले भने त ब्याक सपोर्टिङको आवश्यकता चाहिँ अति अति नै छ भने। जस्तै कि अब हरेक कुराहरू गर्नको लागि पैसा त चाहिन्छ, तर पैसा कमाउनुको लागि पनि त एउटा प्लेटफर्म त हुनु पर्यो नि।
जस्तो लक्ष्मणलाई चाहिँ होइन हाम्रो स्थानीय सरकारले के दियो भने चाहिँ विदेश जान्न म यहीँ गर्न सक्छु भन्ने त्यो हिम्मत चाहिँ आउला त, के पायो के दियो भने चाहिँ
अब दिने भन्ने कुरा पनि
भन्नाले अलिकति सुविधाहरूमा के।
लाइक सुविधाहरू मैले भने नि त, अब हामी यो कला क्षेत्रको कुरा गर्ने हो भनेदेखि धेरै कुराहरू छन्। हाम्रो प्रोग्रामहरूमा जानुदेखिका कुराहरू भए, प्रोग्रामहरूमा जाँदै गर्दाखेरि लगाउने ड्रेसहरूका कुरा भए, धेरै कुराहरू छन् जुन चाहिँ हाम्रो स्थानीय निकायको चाहिँ ध्यान चाहिँ त्यता जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। किनकि हामीले चाहिँ कुनै फङ्सनको लागि, प्रोग्रामको लागि ड्रेसहरू भाडामा ल्याउनु पर्ने हुन्छ। भाडामा ल्याउँदै गर्दाखेरि चाहिँ लाइक 5-6 हजार, 7-8 हजार, 9-10 हजार रुपियाँ चाहिँ हामीले दिनको भाडाहरू पे गर्नुपर्ने हुन्छ क्या। अब प्रोग्रामको प्राइस त्यति हुँदैन, भाडा त्योभन्दा बढी भइजान्छ। अनि हामीले चाहिँ लाइक प्रोग्रामहरूमा गर्दै गर्दाखेरि जित्दै गर्दाखेरि चाहिँ स्थानीय सरकारले चाहिँ खासै वास्ता नगरिदिने, लाइक हुन्छ नि एउटा लाइक आर्थिकली सहयोग नगरे पनि एउटा मोटिभेट केही कुराहरू त गरिदिनु पऱ्यो नि त। वा राम्रो छ, अझै राम्रो गर, केही दुःख कष्ट केही चाहियो भने बरु सम्झ्यौ हामीलाई, हामी छौँ, हामीले गर्छौँ, त्यो भनिदिएको भएदेखि चाहिँ अझै बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो।
तर खासै त्यही हो, ट्यालेन्ट चाहिँ नचिन्दै गर्दाखेरि, नचिन्ने भएको भएरै चाहिँ अलि सबैको मेन्टालिटीमा चाहिँ के हुन्छ भनेपछि लाइक विदेश जाने हो, उतै गर्ने हो, अब यहाँ छैन भन्ने हुन्छ कि।
अलिकति हिम्मत हारे जस्तो।
त्यही नै हो, त्यसको लागि चाहिँ ब्याक सपोर्टिङ चाहिँ आवश्यकता छ।
त्यही त है। यस्तै छ अब के गर्नु, अब हामीले यस्तो चाहियो यस्तो चाहियो यस्तो चाहियो भनिराख्दा पनि होइन, कति कुराहरू हाम्रै स्थानीय सरकारले चाहिँ आँखा बन्द गरेर जस्तो गरेर बसिरहेको छ होइन। खासै यता डान्सहरूबाट लिएर पनि हाम्रो जस्तो हाम्रो गलकोटमा त धेरैजना एकदमै ट्यालेन्टहरू होइन, हुनहार व्यक्तित्वहरू पनि जन्मिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ अलिकति बाहिर निस्किनै नपाउने कि के हो के हो अन्धाधुन्द होइन।
अब
अब हाम्रै ठाउँको कलाकारहरूले पनि यहीँको ट्यालेन्ट भएको मान्छेलाई राख्दैन कि।
त्यो त त्यही हो। अब एउटा कुरा चाहिँ के छ भने चाहिँ ट्रस्ट हो क्या। अब बाहिरी मान्छेमा चाहिँ बढी विश्वास गर्न सक्छौँ, तर आफ्नै प्रोडक्टहरूलाई चाहिँ हामीले गर्न सक्दैनौँ, त्यही त हो।
हाम्रो स्थानीय सरकारभन्दा पनि अझ बढी एकदमै पहुँच भएको त हाम्रो यहाँको कलाकारहरू पनि छन् नि त। तिनीहरूले जो हामीलाई हेरिरहेका छन्, ल हामीलाई हेरिरहेका छन्, तर उनीहरूलाई मतलब छैन।
कलाकारहरू त्यो यस्तो हुन्छ, अब कति कलाकारहरूले चाहिँ म गर्छु है तिम्रो लागि भन्ने, त्यही हो मैले भने नि त, म छु मैले गर्छु भन्ने भन्दा पनि जस्ट सडनली गर्न सक्नुहुन्न कि ऊ मुखले मात्रै ल हुन्छ ठिक्क पार्ने हो, जस्ट व्यवहारमा भइदिएन क्या।
हुन्न।
अब त्यसको लागि त मैले भने नि त सपोर्ट चाहिँ चाहिन्छ कि, जस्तै कि म अब एउटा उदाहरणको रूपमा एउटा कुरा भने, यदि मलाई गलकोटमा चाहिँ एउटा वातावरण, एउटा राम्रो वातावरण क्रिएट गरिदिने हो भनेदेखि मलाई लाइक हरेक कुराहरूमा म्युजिक भिडियोदेखि लिएर कोरियोग्राफरदेखि लिएर सबै कुराहरूमा चाहिँ सहज एउटा चाहिँ सपोर्ट दिनुभयो भनेदेखि चाहिँ म विदेश जान पर्दैन जस्तो चाहिँ मलाई फिल हुन्छ क्या। मलाई पनि त रहर छ नि त आफ्नै स्टुडेन्टहरूलाई चाहिँ राम्रोसँग सिकाएर चाहिँ उनीहरूलाई चाहिँ लाइक यसमा पनि केही न केही चाहिँ छ है, यसलाई पनि हामीले चाहिँ कन्टिन्यू दिएर आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भन्ने त बनाउनु त रहर त हामीलाई पनि छ। तर हामी आफै चाहिँ त्यहीँनिर चाहिँ डुबिरहेका छौँ। अब स्टुडेन्टलाई पनि त्यहीँनिर गएर चाहिँ तँ पनि जा त्यहाँ त्यो खाडलकामा पस भन्न त हामी मिलेन नि त।
मिल्दैन, त्यो मोटिभेट गर्न सकिएन।
त्यही भएर त्यसको लागि बेस्ट उपाय भनेको पहिला हामीले केही उचित केही पाउनु पर्यो, then त्यहाँबाट बल्ल प्लस पोइन्ट भएर चाहिँ हामीले स्टुडेन्टलाई चाहिँ ल यस्तो छ, यो सपोर्ट चाहिँ हामीलाई हुन्छ भने चाहिँ तिमीहरूलाई पनि हुन्छ भनेर चाहिँ हामीले त्यसरी प्रमोट गरेर चाहिँ उनीहरूलाई अगाडि बढाउनुपर्छ क्या। त्यही भइदिएन भने त केही गर्नै सकिँदैन।
अनि सपोर्ट भन्ने कुरा चाहिँ घरमा चाहिँ घरबाट लिएर घरमा फ्यामिलीले, बाहिर स्थानीय सरकारले, साथीभाइले सपोर्ट भन्ने कुरा सबैले दिएपछि बल्ल चाहिँ माथि बढ्न सकिन्छ कि।
हामीलाई यस्तो गरिदिनु भन्दा भन्दा पनि लाइक उहाँहरूले चाहिँ आफै भन्ने कुरा हो, यो तिम्रो चाहिँ यस्तो राम्रो रहेछ, तिमीले चाहिँ अझै राम्रो गर, बरु म तिमीलाई यस्तो गर्छु, यो तिमीलाई मैले यो एउटा चाहिँ प्रोजेक्ट दिन्छु, तिमीले यसमा काम गरेर देखाऊ, यस्तो हुन्छ।
हो।
एउटा प्रोजेक्ट दिने भने त हामीले कमसेकम त्यहाँबाट धेरै कुराहरू सिक्न पाउँछौँ नि त। त्यही छैन, त्यो नभइदिएपछि त नसिक्न पाउँछौँ, नसिकेको कुराहरू कसैलाई सिकाउन पाउँछौँ। उही जे छ त्यही नै सिकाउने हो, न एक्स्ट्रा केही नलेज आउँछ जुन हामीले स्टुडेन्टलाई सिकाउनु। अब त्यो केही नभइसके पछाडि त स्टुडेन्टले जे सिकाएको छ त्यही सिकाउने हो, त्यस्तो भइदिन्छ क्या।
द रिदमिकमा आउन चाहनुहुने हाम्रो भाइ बहिनीहरू कति कति हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ यही स्क्रिनबाट?
सो आउँदै गर्दाखेरि चाहिँ त्यही हो, हामीले सिकाउने कुराहरू चाहिँ सिकाउँछौँ, हामीबाट जति सकिन्छ, हामीबाट जति पोसिबल हुन्छ हामीले गर्छौँ। अब नसके त कसको के लाग्यो र होइन, तर हामीले चाहिँ बेस्ट बनाउने प्रयास चाहिँ गर्छौँ, किनकि बेस्ट पनि बनाएकै छौँ। आफ्नै स्टुडेन्टहरूलाई गलकोट आइडल हुँदै गर्दाखेरि विविध कार्यक्रमहरू हुँदै गर्दाखेरि चाहिँ सिकाएर लगेर धेरै पदकहरू चाहिँ हामीले उपाधि पनि हासिल गरेका छौँ। सो त्यहीबाट मोटिभेट भएर अगाडि बढ्ने त हो है।
हो।
सो त्यही नै हो। अब आउनुभयो भने केही नयाँ नयाँ कुराहरू सिक्न पाउनुहुन्छ। जस डान्स एकाडेमीमा चाहिँ सुविधा चाहिँ धेरै छ।
भनेपछि आजलाई इन्ड गर्ने हो कि?
सो
हुन्छ।
अब अर्कोचोटि फेरि भेट्दै गरौँला।
ओके, सो धन्यवाद दिन चाहन्छु। सो यत्रो महत्त्वपूर्ण समय चाहिँ दिनुभयो पोडकास्टको लागि। So thank you.
तिमीलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो कुराहरू राख्न हामीले बुझ्न पायौँ होइन। एउटा बाहिरबाट हेर्दाखेरि र भित्रबाट हेर्दाखेरिको रहस्य त्यो पनि महसुस गर्न पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Okay, okay, thank you so much.
फेरि फेरि भेटौँला। ल
ल, okay, Bye bye.
ल, bye bye.